ल नमस्कार सबैजनामा नमस्कार, म दिनेश कुमार साउद। आज एउटा अन्तिम भिडियो त फेरि बनाउँदै गऱ्यौँला, तर चाहिँ नि आज एउटा विशेष भिडियो के छ थाहा छ?
के गर्छु म त्यो हो। अरू लगायतका साथीहरू पनि होला त्यहाँ, मसँग पनि निकैजना रहेछ के अरे।
ए साथीहरू, विशेष भिडियो के छ? यो भिडियोलाई सेयर गर्नुहोस् है साथीहरू।
त्यो भोलि त्यहीँ गएर थाहा हुन्छ। अब म हो भन्दैन, मैसँग तिनजना साथीहरू निकै होला।
आज पनि सेयर गर्नु भएन, आज पनि तपाईँ आजको दिन पनि खुसी हुनु भएन हुन्छ चाहिँ कहिले त के छ तपाईँको मनमा दुःख भन्नुहोस् त? विशेष गरी परिवर्तनकारी र नेपाली आमालाई, नेपाल देशलाई, आफ्नै जन्म दिने आमालाई जसले जत्तिकै माया गर्नुहुन्छ नि, उहाँहरू आज खुसी हुने दिन, खुसी हुनुपर्छ। यहाँ माथि देख्नु भएको छ नि दुईजना यो देशका हिरा, तलतिरपट्टि देख्नु भएको छ, यी तल के तलपट्टि, ए फेरि तलपट्टि भनेको तपाईँ यहाँ के, यहाँ तल स्क्रिनमा तलपट्टिका यी दुईवटा किरा। पहिला म हिरोका विषयमा थोरै दुईवटा कुरा राख्छु, त्यस पछाडि यी किराहरूका विषयमा बोल्छु है। यी दुईवटा हिरा मध्ये आज हाम्रो एउटा हिरा अजय श्रेष्ठलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा बाजा गाजा सहित आज राजसभामा प्रवेश। हेर्नुहोस्, हामीले मिहिनेत, हाम्रो स्ट्रगल हामीले दैनिक भन्ने गरेका थियौँ। ए साथीहरू, हामी सामाजिक सञ्जालमा भुक्नु मात्रै काम गर्दैनौँ, भुक्ने मात्रै काम गर्दैनौँ, धेरै काम गरिरहेछौँ। राजनीति रणनीति हो, त्यो रणनीति बनाउन हामीलाई पनि आउँछ, किनभने हिजोका दिनमा यसै विषयमा चाहिँ धेरै काम गरेर आएको मान्छे म पनि हो। सो त्यस कारणले सबैजनाले चाहिँ अजय दाईका निमित्त आजको यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर मिलियन होइन पुरै चाहिँ नि तपाईँको चाहिँ कहाँ पुर्याउनुपर्छ पुर्याउनु होला। अजय दाईलाई फेरि पनि स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। रवि दाईका सपना पुरा गर्ने एउटा हिरा फेरि पनि हाम्रो पार्टीमा जोडिनु भएको छ, उहाँलाई सलाम छ। अब कुरा गरौँ, अब यहाँ दुईजना तलपट्टिका किराहरूको कुरा गरौँ। 76 प्लस 24 जना मार्ने हत्याराहरू र एउटा अर्को यो रमेश लेखक भने 76 जना मार्ने हत्यारो, स्पष्ट छ, दायाँ बायाँ भन्ने कुरा नै छैन। अनि यो हत्यारा, यी दुईजना हत्याराहरूलाई प्रहरीले पक्रेर लाने, आयोगले पक्रिने के अरे चाहिँ लेखेको छ हो, आयोगले पक्राउ गरेर लाने भन्ने विषयमा छ। ए साथीहरू, एउटा कुरो तपाईँलाई म भनिदिन्छु, यी दुईवटा हत्याराहरूलाई पक्रियो भने हुने के हो त भन्ने कुरा तपाईँलाई थाहा छ। यो केपी ओली र यो रमेश लेखक, यो काङ्ग्रेस र यो एमालेहरूले गर्नु खोजेको चाहिँ के हो थाहा छ तपाईँलाई? यदि कारणवश अब रविले के अरे चाहिँ तपाईँको चाहिँ यो सरकारले, यो जनताको सरकारले, यो जनचाहना अनुसार बनेको सरकारले यी दुईवटा अपराधीहरूलाई यदि पक्राउ गर्यो भने के हुन्छ थाहा छ? के हुन्छ थाहा छ? त्यस पछाडि यिनका झुन्ड मुसुन्ड, यी पूर्व बलात्कारीहरू, गुन्डुतिर बसेका गुन्डाहरू, तपाईँको चाहिँ यी दुनियाँहरू छन् नि जति, यिनीहरू के गर्छन् त त्यसपछि भने सडकमा गएर आन्दोलन गर्छन्। हेर्नुहोस् है, त्यो सडकमा गएर आन्दोलन गरिसके पछाडि यो देशलाई चाहिँ के त भन्दा अस्थिरता, जहिले पनि अस्थिरता, जहिले पनि के त यो देशलाई अस्थिरतामा चाहिँ उहाँहरूले चाहिँ लानु खोज्या हो, अरू केही पनि होइन। यो एउटा चाहिँ पापी अपराधी केपी ओली जस्तो डाकाले यो एउटा चाहिँ रमेश लेखक भन्ने हरेक पटक नेपाली जनतालाई ढाँटेर, के अरे महेन्द्रनगर कञ्चनपुरका जनतालाई ढाँटेर दुनियाँ कुराहरू गरेर आश्वासन देखाएर जितेर आएको नलायक, इतिहासमै कलङ्कित अहिलेसम्मकै गृहमन्त्री यो जाबोले 76 जना मार्नेलाई बयान दिन पनि नजाने रे साथीहरू। हेर्नुहोस् त यिनीहरूको दम्ब। अब यिनीहरूलाई चाहिँ पक्राउ गरेर यदि लग्यो भने यिनीहरूका झुन्ड मुसुन्ड झोले झम्टे चम्चे हुक्केहरू के गर्छन् त भन्दा सडकमा आन्दोलन गर्नेवाला छन्। किनभने यो देशमा यिनीहरूले चुनाव हुन दिनु, यो मेन पोइन्ट भनेको चुनाव हुन नदिने, यो देशलाई चाहिँ जहिले पनि अस्थिरतामा जागिराख्ने, यो देशलाई चाहिँ स्थिरतामा कहिल्यै पनि हुन नदिने, यिनीहरूको चाहिँ मेन चलखेल यही नै हो साथीहरू है। सो त्यस कारणले गर्दाखेरि अब यी किरा दुईजना तलका किराहरूलाई तुरुन्तै नेपाल सरकारले पक्राउ पनि गरोस् र काठमाडौँका हरेक सेक्टरमा चाहिँ तपाईँको चाहिँ निषेधित क्षेत्र घोषणा गर्नु पर्ला जस्तो लाग्यो। किनभने यिनीहरूले तोडफोड गर्छन्, यिनीहरूले आतङ्क मचाउँछन्, यिनीहरूले चाहिँ जे पनि गर्छन् नि त, यिनीहरू त बलात्कारी, यही एमालेमा कति चाहिँ बलात्कारी छन् हेर्नुहोस् त, यही काङ्ग्रेसमा कति लुटपाट गर्ने लुटेराहरू छन् हेर्नुहोस् त। वडाको टिममा भन्छु मैले, काङ्ग्रेस र एमालेको त्यो वडाको टिम हुन्छ नि, जो वडा समिति, त्यो समितिमा समेत तपाईँको के त भन्दा एउटा के अरे तपाईँको चाहिँ नि त्यहाँ पनि लुट धन्दा चलाउने लुटेराहरू त्यहाँ पनि बसेका छन् साथीहरू है। त्यहाँ पनि के छन् त लुटेराहरू छन्। त्यहाँ पनि तपाईँ र हामीले मैले गरेको दुःखको पसिना खाएर, पसिना चाहिँ हामीले कमाएको धनको पसिनाको कमाइ ती डाकाहरूले पनि खाएका छन्। अनि ती चम्चे हुक्केहरूले अनि तपाईँ र हामीलाई चाहिँ माया गर्छन् त साथीहरू। सो त्यस कारणले गर्दाखेरि यी दुईवटा किराहरू, तलपट्टिका दुईजना हत्याराहरूलाई छिटो नेपाल सरकारले समाओस् होइन, र माथितिरपट्टि भएका दुईवटा हिराहरूलाई हामी स्वागत गर्दै अहिलेलाई चाहिँ यो छोटो भिडियो यति नै बनाएँ। फेरि अर्को भिडियोमा फेरि बाँकी कुराहरू गरौँला। हस् त भाइ, भिडियोलाई सेयर गर्नुहोस् है गाइस, भिडियोलाई सेयर गर्नुहोस् है।